धेरै धेरै नमस्कार मेरा प्रिय दर्शक तथा श्रोतावृन्दहरू। आज म यो गणित कसरी सिक्ने, गणित सिकाइमा के गर्यो भने सहज हुन्छ भन्ने कुरा अलिकति राख्न चाहन्छु। वास्तवमा गणित सिक्ने हाम्रो अलिक पुरानो अथवा नेपालमा प्रचलित विधि भनेको चाहिँ प्र्याक्टिस हो, अभ्यास हो। Practice makes a man perfect भन्ने कुरालाई नै सबैभन्दा बढी आधार मानेर सिकाइन्छ। वास्तवमा यो प्र्याक्टिसले मात्र हुँदैन। प्र्याक्टिस गर्नु पूर्व त्यसका केही कन्सेप्चुअल प्रोसिड्योरहरू छन्, अवधारणाहरू छन्, त्यो अवधारणाहरू स्पष्ट हुनुपर्छ। भाषाको कुरा आउँछ, त्यसमा प्रोसिड्योरका कुराहरू आउँछन्, त्यसमा प्लानिङका कुराहरू आउँछन् र त्यसलाई कसरी लिङ्क गर्ने भन्ने कुरा पनि आउँछ। दैनिक जीवनमा हामीले लिङ्क गर्न सकेनौँ गणितलाई भने त्यो प्रभावकारी हुने छैन। भनिन्छ नि, सुनकै धारा भए पनि मुहान सफा छैन भने त्यसबाट धमिलो पानी नै आउनेछ। त्यसैले शिक्षक हामी सेल्फ एवारनेस हुनु पनि आवश्यक छ। ट्रान्सफर्मेसन भन्ने चिज, रूपान्तरण भन्ने चिज कसैले कसैलाई ल्याइदिएर हुँदैन, त्यो स्वयं आफूभित्रबाट आउनुपर्छ। यदि समाधान, गणितको समस्याको समाधान निकाल्ने हो भने त्यसका तीन चरण छन्। त्यो भनेको लर्निङ, लर्निङ एन्ड लर्निङ नै हो। वास्तवमा कन्टेन्ट मात्रै आएर हुँदैन, टेक्निक पनि आउनु पर्यो, त्यसको प्रोसेस पनि आउनु पर्यो। टेक्निक, कन्टेन्ट र प्रोसेस भएर मात्रै भएन, त्यो रिफ्लेक्सन पनि हुनु पर्यो लाइफमा र त्यो व्यवहारमा, त्यो प्रयोगमा, व्यवहारमा पनि त्यो आउनु पर्यो भन्ने हो। म्याथमेटिकल प्रब्लम सल्भ गर्नको लागि वास्तवमा सजिलो चाहिँ छैन। अहिले फोकस गरिएको भनेको क्वान्टिटेटिभ एचिभमेन्ट्समै हो बढी, किनभने सबैलाई जिपिए 4 चाहिएको छ। तर वास्तवमा त्यसले लास्टिङ जाँदैन र त्योले रिप्रेजेन्ट पनि गर्दैन। त्यसैले क्वान्टिटेटिभ र क्वालिटेटिभ एचिभमेन्ट्स दुइटै हामीलाई आवश्यक हुन्छ। क्वालिटेटिभ एचिभमेन्ट्सको लागि वास्तवमा उसले आफूले आफ्नै गणित निर्माण गरेर त्यसबाट आफूलाई ट्रान्सफर्म गर्न सक्यो भने त्यो क्वालिटेटिभ एचिभमेन्ट्स हुन्छ र त्यसको ढोका चाहिँ शिक्षकले खोलिदिन सक्छ। ढोका खोल्न चाहिँ मद्दत गरिदिन सक्छ भन्न चाहन्छु। वास्तवमा हाम्रो प्रोसेस छ हातले ह्यान्ड टु माइन्ड भन्ने, तर वास्तवमा माइन्ड टु ह्यान्ड हो। पहिला सोच्ने, विचार गर्ने अनि डिस्प्ले गर्ने। पहिला एकैचोटि डिस्प्ले गर्ने अनि त्यसपछि सोच्ने, यो अलिकति अपोजिट मेथडको रूपमा यसलाई लिइन्छ। त्यसैले वास्तवमा बालकले सिक्दाखेरि 3-5वटा एप्रोचेसहरू छन्। कन्स्ट्रक्टिभ एप्रोच, रचनात्मक चाहिँ एप्रोच छ, कोलाबोरेटिभ एप्रोच छ, सहभागितामूलक एप्रोच, रिफ्लेक्टिभ प्रतिबिम्बात्मक एप्रोच छ र अर्को इन्टिग्रेटेड अप्रोच छ र इन्क्वायरी बेस्ड अप्रोचहरू छ। यी पाँचवटा एप्रोचहरू पनि इन्टिग्रेटेड रूपमा आउँछन्, कुनै सिङ्गल मात्रै एप्रोच आउँदैनन्। यी एप्रोचभित्र थुप्रै मेथडहरू हामी लगाएर हिसाबहरू गराउन सक्छौँ। खास गरी म्याथको आधार कक्षा भनेको एलिमेन्ट्री लेभल नै हो। त्यो भनेको 1 देखि 3 सम्म उसले एक खालको गणितीय अवधारणा निर्माण गर्न सक्नुपर्छ र 4 र 5 उसले गणितका प्रोसेसहरू बुझ्यो भने बाँकी 6, 7, 8मा उसलाई सजिलो हुनेछ। त्यसैले यहाँनिर हामी अलिकति रिजिड रूपमा होइन, फेसिलिटेटरको रूपमा उपस्थित हुनुपर्ने अवस्था छ। प्रत्येक एप्रोचहरूले बालकलाई अलिकति सामाजिक, तार्किक, व्यवहारिक र रूपान्तरणीय बनाउने दिशामा अगाडि जान्छन्। वास्तवमा सामाजिक सिप, तार्किक सिप अनि क्रिटिकल थिङ्किङ र क्रिएसनमा गणितलाई कसरी लाने भन्ने कुरा इम्पोर्टेन्ट छ। र कन्सेप्चुअल स्किल डेभलप गरेपछि अनि अरू प्रोसिड्योर स्किलहरू भएपछि प्रब्लम सल्भिङ स्किलमा हामी जान सक्छौँ। र वास्तवमा गणितबाट बालकले धेरै स्ट्रक्चरहरू, फर्मुलाहरू स्वयं क्रिएट गर्न सकोस् र गणित राम्ररी बुझोस् र गणितलाई व्यवहारमा प्रयोग गर्न सकोस् र एकदम मेन्टल अथवा कग्निटिभ डेभलपमेन्टको अथवा मेटाकग्निटिभ डेभलपमेन्टको लेभल हाई बनाओस् भन्ने उद्देश्य हो। वास्तवमा त्यसको लागि आधारभूत तहबाटै उसलाई राम्ररी सिकाउनुपर्छ र आधारभूत तह नै बालकको सिकाइको जग हो। र त्यसमा सिकाउँदाखेरि कुनै फोर्स नगरिकन इन्डक्टिभ मेथडबाट बालकलाई नै सोध्दै, इन्क्वायरी गराउँदै, कोलाबोरेटिभ गराउँदै उसले स्वयं आफूले नै परिवेशहरूलाई हेरेर ज्ञानको निर्माण गर्दै, नयाँ ज्ञान निर्माण गरेर गणितीय विधि, तथ्य, प्रमाण अथवा समस्या समाधान अथवा कन्सेप्ट के अरे कम्प्युटेसनल प्रोसिडियरहरू अथवा कन्स्ट्रक्सनहरू, क्रिएसनहरू उसले गर्न सक्ने बाटोतिर उसको त्यो दिमागी दायरालाई फराकिलो बनाइदिने अनि activity based, project based, social skill र प्रोसिड्योर स्किल डेभलप गरिदिने हो भने, वास्तवमा गणितको आधार उसलाई खडा गरिदिने हो भने बाँकी रहेका गणितका हिसाबहरू आफै निर्माण गर्ने, आफै सल्भ गर्ने दिशामा ऊ अग्रसर हुनेछ र हुन्छ। र कुनै पनि गणितीय समस्या उसको लागि एउटा अप्ठ्यारो बन्ने छैन। गणित त्यस्तो धेरै अहिले जुन हल्ला फैलिए जस्तो अप्ठ्यारो पनि छैन, तर त्यसमा प्रयुक्त हुने ल्याङ्ग्वेजेसहरू, त्यसमा प्रयोग भएका कनेक्सनहरू, त्यसका स्ट्रक्चरहरू, त्यसका प्याटर्न्सहरू, त्यो भन्न खोजेको कुराहरू चाहिँ बुझ्नु, आत्मसात गर्नु र त्यसलाई सल्भ गर्ने जस्ता स्किलहरूसँग भयो भने त्यो सहज हुन्छ। अहिले मैले धेरै कुराहरू राखिनँ, पछिल्ला दिनहरूमा कुराहरू गर्दै जानेछु। ध्यानपूर्वक यति कुरा सुनिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने एकपटक सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्छु। हवस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। Bye bye.